र तपाईँले त्यो प्रमाण शुद्ध ल्याएर आउनु होला। यहाँ एसडिएस रक गार्डनमा सरकारी बजेट 1 करोड 70 लाख कहाँ आएको छ र कसले दिएको छ त्यो प्रमाण ल्याएर आउनु होला।
ल हुन्छ।
तपाईँको त्यो लागिहाल्नुहोस् है सर भोलि।
मैले उयो भनिसकेँ।
धराने छोरालाई धराने गार्डनले यसरी बोलाउँछ, मा असर पर्छ यसले, किनभने तपाईँले उपमेयर ज्यू जस्तो मान्छेलाई ट्याग गर्नुभएको छ।
ज्यू मान्छेहरूलाई पनि ट्याग गर्नुभएको छ, टाइम र बेलाज्यूलाई पनि।
तपाईँलाई
भने मेरो बारीमा त्यतिकै खेर जानुभन्दा बरु श्रमदान गर्न आउनेहरूले बरु एक बोट दुई बोट बरु लगुन्।
घरमा।
हामीलाई 6वटा सीसीटीभी क्यामेरा ल्याइदिनु भएको।
क्यामेराले चाहिँ हाल्नुला होइन, यति मात्रै राख्दैला।
सुरु गरौँ।
यहाँ उयोहरू चाहिँ
नमस्कार, सुरु गरेँ।
ब्यागमा उता हुन्छ।
नमस्कार। खदाली जनतामा हाम्रो आवाज भन्दै सचेत धराने समूह हामी निरन्तर एसडिएस रक गार्डनमा 16 महिनादेखि निरन्तर श्रम गरिरहेका छौँ। यो धरानको लागि एउटा चिनो दिउँ, एउटा उपहार धरानलाई, एउटा मातृभूमिको लागि भनेर। यही सन्दर्भमा हामीलाई सचेत धराने समूहको एसडिएस रक गार्डनमा धरान 15 निवासी हाल अमेरिकामा बसोबास गर्नुहुने आदरणीय दाई विकास शाक्यज्यूबाट हामीलाई 6वटा सीसीटीभी क्यामेरा ल्याइदिनु भएको छ। दाइले सेक्युरिटीको हिसाबले हामीलाई एकदम महत्त्वपूर्ण चिज ल्याइदिनु भएकोमा दाइलाई हामी सचेत धराने समूह परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। दाइ पनि आज हामीसँग पहिल्यैदेखि कमेन्टहरू त्यो हामीलाई नैतिक सपोर्ट गरिरहनु भएको थियो, आज दाइ भौतिक सपोर्ट गर्नु यहाँ एउटा सीसीटीभी क्यामेरा 6वटा लिएर आइपुग्नु भयो। दाइ खुसी छौँ। धराने छोरालाई धराने गार्डनले यसरी बोलाउँछ, हामी दाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र दाइले सीसीटीभी क्यामेरा चाहिँ हाम्रो अध्यक्षज्यूको हातमा दिनुहुन हार्दिक अनुरोध गर्दछु। र म एउटा के छ भने दुई शब्द दाइलाई, दाइ केबाट प्रेरित भएर तपाईँले यो क्यामेरा यहाँ?
प्रेरित भन्नाले अब म प्रायः गरिरहेको छु जेमा पनि होइन। अनि भाइसँग कुरा गर्दाखेरि चाहिँ अब सीसीटिभीको कुरा मैले गरेँ क्या, किनभने अलिक सेफ्टी पनि चाहियो नि त यहाँनिर, हिँड्ने आउँछ ओर्छ होइन, पुरा कपालहरू होला कोही के होला होइन, त्यसको लागि पनि मैले अनि क्यामेरा पनि सोधिरहेको थिएँ। अनि उसलाई भन्दाखेरि हुन्छ दाइ भनेको थियो, त्यतिकै बिचमा त्यत्तिकै ग्याप भएर थियो। अनि अस्ति मेरो भाइसँग कुरा भएको थियो कि, अनि त्यो कुरा निस्किएको थियो भन्ने बित्तिकै अनि मैले ल त भनेर मैले दिनु मगाएको थिएँ। अनि दिएको
अनि दाइले यो सीसीटीभी क्यामेरा यहाँ ल्याउनु चाहिँ हाम्रो राजेश शाक्य भाइ, जसले धरानको विकासमा एउटा उहाँले प्रकृति प्रेमी भिडियो गरेर एकदम महत्त्वपूर्ण योगदान दिनुभएको छ। भाइलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किन राजेश भाइको भूमिका एउटा धराने छोरा भएर एकदम महत्त्वपूर्ण छ एउटा मिडिया जगतमा पनि। र त्यसै गरी अब हाम्रो अध्यक्षलाई दुई शब्द दाइको सम्मानमा बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। म पस्किन्छु र दाइलाई हामीले है बनाउँदै गरेको एसडिएस रक गार्डनमा हामी सम्पूर्ण टिमबाट यहाँलाई स्वागत र फेरि पनि धन्यवाद पनि दिन चाहन्छु होइन। हुन त अब हामीलाई यो अहिले गार्डनमा चाहिँ एकदम सेक्युरिटीको हिसाबले चाहिँ हामीलाई चाहिँ सिसी क्यामेरा चाहिँ अलिकति जरुरत नै थियो, चाहिरहेको थियो, दाइले त्यो फुलफिल गरिदिनु भयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र यो चाहिँ यस्तै यहाँ दाइहरू जस्तै सहयोगीदाताहरूको होइन यस्तै सहयोगहरूले गर्दा नै अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छु र हामीलाई चाहिँ यो चाहिँ एकदम ठुलो के भने एउटा ऊर्जा पनि मिलेछ र हाम्रो लागि चाहिँ त्यो भनेको चाहिँ एउटा माया पनि हो उहाँहरूले पनि दिनुभएको छ र विश्वास जुन गर्नुभएको छ त्यसको लागि फेरि पनि होइन सम्पूर्ण यस्तै सहयोगीदाताज्यूहरू दाइलाई पनि फेरि पनि धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यो असार 8 गते हाम्रो हस्तान्तरण पनि छ होइन कार्यक्रम, त्यसमा तपाईँ पनि आइदिनु होला, यहीँ म तपाईँलाई इन्भाइट पनि गर्छु। र मिडिया हजुर र मिडियामा हेर्नेहरू जति पनि हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो हस्तान्तरण प्लस यो दिनदेखि चाहिँ अफिसियली ओपनिङ पनि हुँदैछ हाम्रो गार्डन होइन, त्यो पनि यहाँ जनाउन चाहन्छु र सबैजना आइदिनु होला।
टाइमिङ मिल्छ कि त्यो टाइममा।
र यो गार्डन भनेको चाहिँ सचेत धराने समूहको, हर्क साम्पाङ समूहको मात्रै नभएर यो चाहिँ हाम्रो सम्पूर्ण धरानवासीको एउटा साझा गार्डन हो होइन। सबैजना आइदिनु होला, सबैजनालाई माया गरिदिनु होला। अहिलेसम्म हामीले होइन यसरी नै तपाईँहरूकै साथ सहयोग माया पाएर नै हामी यहाँसम्म आइरहेको छौँ र हामीले यो गर्नु सकेको छु होइन। र अझै के पनि छ भने हाम्रो यो ह्यान्डओभर भएपछि सकिहाल्ने भन्ने पनि होइन, अझै हाम्रो अनगोइङ कार्य छ, हाम्रो कति कुराहरू अझै हाम्रो अनगोइङ पनि छ होइन, त्यो पनि हामी कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो अहिले भर्खरै पनि हाल पनि हाम्रो धेरै सहयोगीदाताहरू हामीसँग जोडेर आइराख्नु भएको छ, उहाँहरूले पनि कति इच्छा देखाइराख्नु भएको छ यहाँनिर केही सहयोग गर्ने, केही बनाइदिन्छु भनेर। र त्यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो अब यो ह्यान्डओभर पछि पनि कन्टिन्यू हुन्छ होइन।
एक दाइ गेट खोलिदिनु
ह्यान्डओभर चाहिँ हाम्रो अब असार 8 गते एउटा भनौँ न अफिसियली ओपनिङ पनि टाइम पनि भएर चाहिँ हामीले त्यो कार्यक्रम पनि एउटा राखेको छु र फेरि पनि यहाँ दाइलाई फेरि पनि है हामी सम्पूर्ण टिमबाट एकदम धन्यवाद पनि दिन चाहन्छु।
त्यो जाने अरे क्या, यहाँबाट निस्किन्छ अरे कि, निस्केपछि अरूलाई चाहिँ नछोडाउनु है।
धन्यवाद।
यसै गरी दुई शब्द हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँ सबैजनालाई, दाजुलाई पनि नमस्कार है। र अब धन्यवादको क्रममा विकास दाजुलाई फेरि पनि हामी टिम्बुबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। र स्पेसली चाहिँ अब सबै कुरा हाम्रो अध्यक्षज्यू र सचिवज्यू, यहाँ सचिव भन्दा पनि हाम्रो अब प्रवक्ता उहाँले पनि भनिसक्नुभयो। र म चाहिँ स्पेसली एकजना उहाँ घनश्याम के पो तिमसिना उहाँ हुनुहुँदैछ, उहाँलाई तपाईँलाई असार 8 गते यहाँ निमन्त्रणा छ र तपाईँले त्यो प्रमाण शुद्ध ल्याएर आउनु होला।
तिमीले
यहाँ एसटिएस रक गार्डनमा सरकारी बजेट 1 करोड 70 लाख कहाँ आएको छ र कसले दिएको छ त्यो प्रमाण ल्याएर आउनु होला भन्दै म होइन, नभए गलत कुराहरू नफैलाउनु होला होइन। हाम्रो सहयोगी दाताहरूलाई धेरै असर पर्छ होइन, हाम्रो अब शुभचिन्तकहरूलाई धेरै असर पर्छ। तपाईँले एकदम गलत काम गर्नुभएको छ, प्रमाण शुद्धै आउनु होला त्यस्तो छ भने। नभए हावामा जे पाए त्यो नलेख्नु होला। तपाईँलाई असार 8 गतेको लागि निमन्त्रणा छ, तपाईँलाई आउनु होला। त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
अन्तमा म पनि दुई शब्द जोडेँ। सकारात्मक विषयमा तपाईँको राजनीतिक जीवन सुरु भएको हो भने घनश्याम तिमसिनाज्यू, धरानको विकासमा सचेत धराने समूहले गरेको एसटिएस रक गार्डन जुन बनाएको छौँ, यसमा सरकारी बजेट 1 करोड 70 लाख तपाईँले यहाँनिर छ भनेर जुन तपाईँको फेसबुक वालमा लेख्नु भएको छ, त्यो प्रमाणित गरेर देखाइदिनुहोस्। तपाईँलाई धरानेले मान्नेछ, भोट दिनेछ।
यहाँ
नत्र भए तपाईँहरू आफ्नो एकछिन त्यो अरूलाई धुमुल्याउनु, विकासको यात्रामा हिँडेको समूहलाई धमुल्याउनुको लागि तपाईँहरूले यस्तो स्ट्याटस लेखेर केही काम छैन।
ट्याग पनि गरेको छ नि मान्छेहरूलाई होइन,
तपाईँहरूलाई नै तपाईँहरूको राजनीतिक जीवनमा असर पर्छ यसले, किनभने तपाईँले उपमेयरज्यू जस्तो मान्छेलाई ट्याग गर्नुभएको छ।
ज्यू मान्छेहरूलाई पनि ट्याग गर्नुभएको छ, कायम र बेगाज्यूलाई पनि।
तपाईँलाई हाम्रो हार्दिक निमन्त्रणा छ, असार 8 गते आएर दुनियाँ मिडियाकर्मी सम्पूर्ण समाज हुन्छ यहाँनिर आएर तपाईँले यहाँबाट भनिदिनु होला, तपाईँ पक्का धराने छोरा हो भने, होइन भने यस्तो गलत कुरा नगर्नु होला। र अन्तमा विकास दाई, हजुर जस्तो दाईहरूको विकासले, हजुरहरूको दाईहरूको जस्तो सहयोगले हाम्रो धरानको विकासहरूमा एकदम महत्त्वपूर्ण योगदान भएको छ र सञ्चारकर्मी जगतका सम्पूर्ण महानुभावहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, जसले सचेत धराने समूहको जे हो काम त्यसलाई विश्व सामु पुर्याइदिनु भएको छ, हरेक नेपालीको मन मस्तिष्कसम्म पुर्याइदिनु भएको छ।
गर्नै पऱ्यो नि आफ्नो ठाउँको लागि।
यति भन्दै अन्तमा खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै फेरि एकपल्ट जय धरान।
जय।
दाइ
देऊ, यो तिमी राखिरहेको छौ?
कहाँ म राख्नु?
मनोज
ए मनोज, यो गाडी कसको छ अब?
भने
गोपाल
गाडी गोपाल ओ गोपाल दिनु न, गोपाल गाडी ल्याउनु त बाट
हावाको कुराहरू हो नि त यो।
गोपाललाई यो तपाईँको जिम्मा।
मैले भनेको सिर्जनाले भने क्या
छिटो
मर्यो
मऱ्यो बाल
खै त दाइ?
1 करोड 70 लाखै लिएको छ नि होइन।
नयाँ मेरोमा छिर्यो भने देखिहाल्छ।
ल हुन्छ
तपाईँको त्यो लागिहाल्नुहोस् है सर भोलि।
मैले उयो भनिसकेँ।
है, खोला तर्न लागि है म अब। हेर्नुहोस् है तपाईँहरूले, तर तर्न सकिन्छ होला यता। पानी चाहिँ यत्रो बगिरहेछ अहिले चाहिँ। यतिरी पुल राख्ने भनेर भन्नुभएको छ र यहाँदेखि सट्ट पारी, त्यो ढुङ्गादेखि पारी सट्ट मितिरी पुल रोज गार्डन र गार्डनको बिचमा र यसरी यहाँ काम हुँदै रहेछ र यहाँ ढाक्रेको ढाकर बोकेको प्रतिमा पनि आइसकेछ। ल रोज गार्डनमा यसरी राखिसक्नु भएछ, यसलाई ओपनिङ गर्न मात्रै बाँकी छ होला। ल ढाकर बोकेर बसेको यो ढाक्रेको प्रतिमा यसरी राख्नु भएको छ। यहाँ चाहिँ आमाको रहेछ, ल बोजूको, र यसरी राखिरहनु भएको छ। र यो चाहिँ छिट्टै ओपनिङ गर्नुहुन्छ होला सायद यो असारको 8 गते यो रक गार्डन हस्तान्तरण गर्ने नगरलाई भनेर भन्नुभएको छ। र यसै गरेर यहाँ सबैजनाले काम गर्दै हुनुहुँदो रहेछ। ल कस्तो राम्रो दुबो। ल भाइ हाम्रो रक गार्डन कति सुन्दर छ।
हेर्नु त सेवा हेर्नु न, यस्तो दामी मल दिएको।
नाना सेवा
टोचमा म आउँदाखेरि त सबै टोपी पनि सकेको रहेछ, यो अहिले सबै मलहरू चाहिँ लगाएँ मैले ल्याएको नि।
त्यहाँ त अघि भर्खर यो चाहिँ भित्र ल्याएको क्या, होला भन्छु।
मैले बाहिरदेखि नै मैले नै लिएको नि, कहाँ
ऊ त्यो भित्र ल्याएको बाहिर थियो नि त यो गेटबाट।
बाहिरै थियो।
अनि त्यो गोपाल दाई
एक बोरा मात्रै भित्र हुलायो रहेछ, अनि मैले लिएको नि। कति अरूको नाममा मात्रै रोप्नु भनेर यो चाहिँ मेरो आफ्नै नाममा रोपिदिनु पऱ्यो भनेर क्या यिनीहरूमा सबै यो।
ल यसरी यहाँ फुलहरू, गमलाहरू होइन, प्लान्टहरू, यहाँ थुप्रै प्लान्टहरू छ। यहाँ यो गोल्डन धुपीहरू पनि रोप्नु भएको छ। एकदमै आकर्षक बनेको छ हाम्रो यो रक गार्डन। र यसरी हाम्रो आज शिव नाना आफै नै आएर यहाँ धुपी के अरे यो के प्लान्ट लिएर आउनुभयो नाना हजुरले?
हजुर एरिका पम्प,
एरिका पाम तपाईँकै नाममा रोप्ने?
यो चाहिँ मेरै नाममा रोप्ने, श्रीमती बाबुआमाको त्यो दानी नाममा रोप्ने।
दिदी
हजुर
उसको सानो बनाउनु कि सानो सुरुवाल पाम्पको नाम चाहिँ तपाईँको नाम
ल ल
ए भनेपछि यो नाना हजुरले आज एउटा लिएर आउनुभयो कि अरू थुप्रै ल्याउनु भएको छ?
गोलो बनाउनु। अब हिजो चाहिँ मेरो बहिनीको जेठी सासू चन्दा ए चन्द्र राई काठमाडौँ आरुबारी उहाँको नाममा चाहिँ यो पेन्सिल धुपी 11वटा होइन, तलदेखि यहाँसम्म।
हजुर। ए यो पेन्सिल धुपी ए 11वटा।
कि अहिले चाहिँ घरदेखि आफैले नै मल लिएर चाहिँ यसरी रोपेँ।
ओहो
अब योचोटि चाहिँ यहाँ चाहिँ मेरो आफ्नै नाममा रोपिदिनु पऱ्यो भनेर राम्रो लिएर आएको कि मजाले मल लगाएर त्यस्तो सँगले लगाएर चाहिँ एउटा आफ्नो नाममा पनि रोप्नु पऱ्यो नि होइन।
ओहो। हजुरले त धुपी त माथि हाम्रो मौदा क्षेत्रतिर पनि दिनुभयो हो?
त्यहाँ माथि चाहिँ खोइ कसले स्पोन्सर गर्नुभएको यो पेन्सिल धुपे नै वरिपरि 26 बोट
ए हजुर। ओ
कहाँबाट कि कतापट्टि साइडमा
माथि माउन्ट
मौदा क्षेत्रमा।
दिदी?
म
ए
ओ हजुर हजुर।
वरिपरि। अनि मेरो नर्सरी छ, मेरो नर्सरीदेखि नै यहाँ माथि।
ए हजुरको नर्सरीबाटै ल्याउनु भयो।
यो चाहिँ यो साइडमा चाहिँ यो क्या दुई साइडमै अझ यो पेन्सिल धुप्पी भएदेखि यो भित्ता भित्तामा कस्तो राम्रो हुन्थ्यो क्या, एउटै क्या क्या 2-2 मिटरको हाराहारीमा टक्कैसँगले।
हो त्यही भन्दाखेरि आउँथ्यो नि त।
यो तल झ्याममा हुँदैन, सर जान्छ। यसको यो भित्ता भित्तामा यस्तो रोप्नु पायो भनेदेखि त यसको लुक्स नै अर्कै हुन्छ क्या बहिनी,
भन्दा त्यो यो भन्दा त भन्दा त्यहीँ रोपेको भए
ओहो है।
यता भित्ता भित्ता।
किनभने हजुरलाई नर्सरीमै के अरे तपाईँले गर्नुभएको छ, त्यसको अनुभव पनि छ होइन?
हजुर तर बहिनी यो क्या यो रो छ नि, यो टक्क यतातिर होइन, यसले चाहिँ यसरी स्पेस खाँदैन नि त,
ओहो।
खाँदैन,
स्पेस खाँदैन सर र पारी दुई दुई खोइ कसले दुईवटा रोपेको छ, कस्तो राम्रो भएको छ।
ओहो।
अनि जस्तै छ कि अब यो गार्डनिङ गर्दाखेरि चाहिँ के छ भने एउटै खालको एउटै जातको चाहिँ एउटै चाहिँ उसमा चाहिँ अब जन्ती जस्तो रोप्नु राम्रो हुन्छ क्या बहिनी, जेसुकै होस्।
हजुर।
यो यसको यो कसैमा पनि थिएन, यो सुरुमा मैले धरानमा उता इन्डियादेखि ल्याएको थिएँ कि यो यसको यो नि यसको यो पछि यसको गाना नि चिन्डो जस्तै हुन्छ क्या, चिन्डो हुन्छ।
यो प्लान के हो, यो फुलको नाम चाहिँ? हजुर।
यो अलिकति बाकुलो भयो क्या, बाकुलो जे पनि प्लान्टहरू चाहिँ बाकुलो होइन पातलै रोप्यो भनेदेखि त सुसो आउँछ कि। यो त पछि त यो त घैला जस्तो पो हुन्छ त, यत्रो यत्रो हुन्छ नै।
ओहो, यसको जति बढ्यो त्यति बढ्यो।
जति बढ्यो यहाँ हेर्नु न, यो फेरि यो अब यो उफ्रेर जान्छ, यो उम्रिहाल्छ।
ओहो। यसको पनि
मेरोमा थुप्रो छ, यो लिएर चाहिँ कि यो भित्ता यो बिउ हो एउटा, यो एउटाबाट चाहिँ चार दाना उम्रिन्छ।
चारजना एउटाबाट।
यहाँ थुप्रो छ बहिनी, भोलि म यति ल्याउँछु म यहाँ उसको बच्चा क्या।
ओहो।
लानु न कता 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 रोप्नुहुन्छ। यो त यत्तिकै छरिएर अब यो त पाखैभरि हुन्छ,
दिदी कति
त्यही त अब नाना तपाईँले धेरै ठाउँ बिरुवाहरू रोप्नु भएको छ होइन, आरा धरानमा पनि रोप्नु भएको छ।
अझै खन्नुपर्छ। हजुर
अब आरा धरान त तपाईँ नै हुनुहुन्छ होइन?
आएर धरानमा त सुरुवात गर्ने मान्छे नै मै हो।
एक ट्र्याक्टर तपाईँले गमलाहरू नै लिएर होइन, एक गाडी नगरपालिकाको एक गाडी त्यत्रो गाडी लिएर।
मैले ल्याइसक्ने 25 एक गाडी नगरपालिकाको, नगरपालिकाको एक गाडी। मैले सुरुमा श्रमदानको यहाँनिर वृक्षारोपणको अभियान चलेपछि मैले 1000 त मैले ड्रागन फ्रुटको बिरुवै लिएर चाहिँ त्यहाँनिर राखिदिएको।
हजुर।
सबै उम्रियो त्यो ड्राइभर
त्यो त यस्तो अब यो पाखा भित्तामा त बहिनी त्यो त व्यवस्थित गर्न सकिँदैन होइन। त्यो चाहिँ मैले किन चाहिँ त्यो ड्रागन फ्रुट चाहिँ दिएको भने मेरो बारीमा त त्यतिकै खेर जानुभन्दा बरु श्रमदान गर्न आउनेहरूले बरु एक बोट दुई बोट बरु लगुन् रोपुन्, एउटा धरानको एउटा चिनो पनि हुन्छ, फलाउन् खाउन् भनेर चाहिँ मैले एकजना धनकुटाको किसानलाई नै मार्छ क्या अर्डर गरेको थिएँ।
घरमा लगेर हो।
1000 1500को बिरुवा अर्डर गरेको थियो, अर्डर गरेर गरेर लास्टमा लिनु आएन। 17 लाख, 17 लाखको त मैले बिरुवै मात्रै बेचेको
त्यसलाई फेरि टेकुवा दिनु पर्छ।
ओहो, ड्रागन फ्रुटको कुन कलरको थियो त्यो?
ड्रागन फ्रुटको सिजनमा। मेरोमा दुई कलर, सेतो र रातो।
ए
मान्छेले पिङ्क भन्छ कि, तर पिङ्क र रातो एउटै हो कि, पहेँलो पनि थियो तर पहेँलो त फलेन।
दिदी अलिक रातो चाहिँ मिठो हो कि?
हाल्ने हो नाना?
अब यहाँ मल हाल्ने, अलिक यस्तो चाहिँ अलिक चौडा अलिकति खन्नु त, किन यत्रो यो मलहरू छ नि त, यस्तोमा चाहिँ रोप्ने हो कि।
हजुर। यो के को मल बनाउनु भयो हजुरले?
यो पत्करको मल, पत्करको होइन, यस्तोहरूमा रोप्ने हो कि।
ए
यहाँ हेर्नु न,
ओहो, के यहाँ गोबर मल त मिसाउनु भएको छैन अरू मल चाहिँ?
मुनिबाट त गोबर छ, यहाँ छ नि गोबर।
ए ए
यिनीहरूमा सबैमा लगाएको मैले।
लगाइदिनु भयो है। ल मल सबै लिएर आउनुभएछ हाम्रो नानाले यसरी।
म सबै खोइ त।
ल हाम्रो दिप दाइले खन्दै हुनुहुन्छ, यति धेरै गहिरो खनिसक्नु भयो होइन दाइ?
हो नि।
आज पसिना आयो कि आएन दाइ?
अब यो एकदम आज
लु हेर्नु त, चलाउनु पर्छ क्या।
हजुर। ओहो, यत्रो मल यत्रो हाल्नुपर्छ?
अँ
ओहो ल
ए ल अब त्यो निकाल्छु गोपालले सट्टै एकजना निकालिदिनु त दाइ।
यता तान्नु त
ल
ल
यो झार्नु माटो
दिदी गमला त लानुहुन्छ होला नि।
गमला लान्छु।
खोइ म राख्ने
ल
ल नानाले नानाकै नाममा रोप्नुभयो।
यो चाहिँ मेरो आफ्नै नाममा रोपेको।
ओहो
ल
पाइम भाइ, पाइम भाइ, पाइम फोटो खिच्नु
ल अनि यहाँको विरुद्ध शिव नानाले आफ्नै नाममा यहाँ रोप्नुभयो एउटा बिरुवा।
लु है फोटो पनि
ल है ल है
ल यता ल उता हेर्नु दिदी, उता दिदी उता हेर्नु,
लु हेर्नु।
मलाई मल। ओहो
दिदी उता हेर्नु ल।
मल बढी भएर हौसेर फेरि माथि बाँस
ल यता आउनु,
यस्तो
भर्न
ल यता आउनु।
म जस्तै हौसियस भनेर लु हेर्नु,
ल
हाम्रो पनि यस्तै मल हाल्थ्यो जहिले होइन।
यस्तरी बनाउने त।
ल
यो त छिट्टै यो हरियो भन्छ त।
अहिले नै रहेछ।
अलिकति उब्रेको तल हाल। मनोज यो अलिकति मल तिम्रोमा हाल त, यो मल अलिकति आउनु हाल त।
ल
हो त्यो
मैले अस्ति मनोजीलाई भनेको त।
मजाले आउनु ल, हाल वरिपरि
ल हाम्रो दाइले पनि रोप्नु भएको छ हो तपाईँको नाममा दाइ बिरुवा रोप्नु भएको छ?
मेरो बुढी
ए खै लु जाउँ त हेरौँ
लु लगेर जाऊ
कहाँ छ नि?
कता हुनुहुँदो रहेछ।
ल अब माटो लगाइदिउँ त माइला।
माटो हाल माथिबाट
मिला मलाई फोटो खिचिदिनु ल।
ओहो अभि अभि अभि
ल
यो त क्या दामी हुने भयो अब।
माटो। अब यो दिदी अब
ल माटो आऊ।
त्यत्रो त्यो
यो चाहिँ हाम्रो मनोज दाइले रोप्नु भएको हो।
यसो यो मल माथि राख्नुपर्छ।
मल माथि हाल्दौ न,
अन्त किन यो माटो? यो मेरो श्रीमतीको
पानीले बगाउँछ नि त, फोहोर हुन्छ क्या
ओहो
भाइ कोठार लाउनु, कोठार कोठार।
मनोजी।
स्मृतिमा हो क्या।
त्यो कोठाएर माटो फ्याँक्नै पर्छ,
ए हजुर हजुर। ओहो ल हाम्रो दाइ मनोज दाईको श्रीमतीको
नभए त यो सबै फोहोर हुन्छ।
हातैले आउँछ त,
स्मृतिमा चाहिँ
ल होइन यो
हातैले आउँछ, गिलो छ।
रोप्नु भएको रहेछ।
कोठ्याएर माटो फ्याँक्नुपर्छ,
औ दिप दाईले जान्नु भएको रहेछ।
माटो यसो गर न, यहीँ हाल न, यहीँ हाल न, यहीँ हाल न।
गुड गुड गुड। ल दिप दाई गुड।
फ्याँक्दिनु। त्यो मल कहाँ राख्ने?
ल दिप दाईले आउँदो रहेछ है कृषि गर्नु चाहिँ कसरी गर्नुपर्छ काम भनेर।
गमलामा लगाएको।
ल दाई दिप दाई।
कृषि फर्म भन्ने थाहा छैन?
ओहो दिप कृषि फर्म 4 बिघामा छ भनेपछि त नि कडा हुन्छ होला हाम्रो दाई।
4 बिघामा छ। सुँगुर मात्र होइन 1 बिघामा होइन मनोज, खसीहरू छ के अरे 1.5 बिघामा, अरूमा चाहिँ यस्तै बोट बिरुवा है मनोज।
ओहो हो हो
पार्टनर हामी दुईजनाको करोडौँको छ नि हाम्रो लगानी।
ओहो ए दुईजना पार्टनर। ओहो त्यही भएर साथी साथीको नि कति माया क्या त्यहाँ के अरे मल खेला अलिक बढी भइरहेको थियो होइन दाइ?
तिमीलाई खसी चाहियो भने चाहिँ अब खसी
पुरा पुरा क्या त्यो क्या उता के अरे उसमा तपाईँ तिम्रोमा लाउन भनेर क्या दिप दाइले कम्ती माया गर्नुहुँदो रहेछ दाइलाई।
4 बिघामा
यो चाहिँ देबुले के गरेको भने नि बहिनी, यो चाहिँ यो
हजुर
उसको बुढीको कहाँ हामी यहाँ खेल्नु पाउँथ्यौँ त यहाँ।
मेरो सम्झना, यो मेरो
ए
ल हाल अब
श्रीमतीको हो नि त यो।
हजुर हजुर अँ
छारो मल अब मजाले अलिक टाइट गर,
अनि त्यसपछि उसले चाहिँ साथीकोमा राम्रो
अँ
साथी हो नि त,
राम्रो होस् भनेर।
हुर्कियोस् भनेर क्या यो।
सफा होस् न पछि होइन।
हजुर
देवराज दाईहरूको उनीहरू सँगै गरेको होइन, यत्रो यत्रो छ होइन दाइ
यो चाहिँ मेन एट्र्याक्सन हो क्या, यो चोक जस्तो हो कि यो
हजुर चोक यो चोक।
दामी स्याहारेको
बस्ने चोक हो, यसलाई चाहिँ बस्ने चोक भन्छ क्या, बस्ने चोक हो। त्यो भएर यो चाहिँ मेन एट्र्याक्सन हो क्या। लडाइँ होला
धरानको भान्चोक जस्तै छ होइन दाइ?
लडाइँ होला बस्ने चोक लडाइँ होला,
धरानको भान्चोक किनभने चारैतिर बाटो छ नि त नि, उँभो तलतिर मासतिर।
धेरै राम्रो नभन फेरि आउला नि फेरि।
ओभर गर्नु पाउँदैन।
हाम्रो दाइको गीत यहाँ।
तान्ला भनेको, तान्ला भनेको अब हुनु आँटेको छ।
मनोज लाग्यो क्या, अनि यहाँ पुरा हुस्सु लागेको ला भन्दा मनोज
राति उठेर एक्लै आइरहेको है गेटबाट क्या, गेट लगाएकै छिरिरहेको।
ल
आउन
मनोज दाइ ल हजुर।
मायाको चिनो स्वर्गीय श्रीमती तारा राई बस्नेतको सम्झनामा
मनोज लाग्यो।
ओहो तपाईँको श्रीमती राई हो?
उयो लिएर आउन, उयो के अरे आरीहरू लिएर
हो त नि।
आयो।
ओ दाइ ल
मनोज यहाँदेखि एकैचोटि गेट बाहिर क्या।
ल हाम्रो दाइको उहाँको श्रीमतीको स्मृति रोप्नु भएको छ।
यो लगिदिनु
सौजन्य श्रीमती तारालाई बस्नेत स्मृतिमा सौजन्य श्रीमान मनोज बस्नेत धरान 16। वा ल यसरी माया आफ्नो श्रीमतीप्रति माया गरेर चाहिँ यो रोप्नु भएको छ। यो चोकैमा परेको छ र यो चोकबाट चाहिँ धेरै ठाउँ जान मिल्छ र चोकैमा चाहिँ उहाँहरूले रोप्नु भएछ। ल यति राम्रो छ है। भयो नाना।
हजुर रोपिसकेँ।
ओहो ल चिटिक्कै पारेर
पार्यो
ढुङ्गा नै राख्नुभयो। ल सिमाना
कति अरूको मात्रै नाममा लु त,
अहिले त आफ्नै नाममा।
आफ्नै नाममा।
ठुलो
यो त कस्तो राम्रो हुन्छ नि, सेम हो, कस्तो राम्रो कस्तो राम्रो हुन्छ कि।
सेम होइन तिमी, त्यही त कस्तो मजा हुन्छ त्यो त हेर न, मलाई नहालेको
मलाई नहालिकन
ल
मेरो आफ्नै सम्झनामा रोपेको है यो एसटिएस रक गार्डनमा।
ल
मेरो पनि आजदेखि नाम दर्ता भयो यहाँदेखि।
एसडिएस रक गार्डनमा।
हजुर हजुर, ल ल ल, खोइ एउटा फोटो खिच्नु न त, खोइ हामीलाई एउटा फोटो खिचिदिनु त एसडिएस रक गार्डनमा।
ल छुट्टिने बेला भएछ ल सबैजनालाई। ल।
हजुर हजुर, भयो भयो, छोडिदेऊ छोडिदेऊ।